आज डाक्टर गोपाल गुरुङज्यूको 86औं जन्म जयन्ती समारोहमा हामी सरिक भएका छौँ। कहिले हामी योभन्दा केही समय अगाडि मात्रै हामीले एउटा कार्यक्रममा सहभागी भएको थियो। त्यो कार्यक्रम भनेको उहाँको स्मृति सभा रहेको थियो, जुन 10 तारिकको दिन। भनिन्छ मानिसको जीवनमा कहिले सुख कहिले दुःख, हैन, यी उतार चढावहरू सँगसँगै मानिसको सङ्घर्षहरू सँगसँगै मानिसको जीवन बित्छ। त्यस सँगसँगै हिजो अस्ति हामीले एउटा दुःखको साथ एउटा स्मृति सभा मनाउनु पऱ्यो भने आज हामी खुसियालीको साथ उहाँ हाम्रो माझमा नरहे पनि उहाँको जन्मदिवस मनाउन हामी सफल भइरहेका छौँ। मानिस जन्मिन्छ, अघि साथीहरूले धेरै कुरा राख्नुभएको छ, मानिस जन्मिन्छ मर्छ, यो प्रकृतिको नियम हो। तर यो धरतीमा कस्ता कस्ता मानिसहरू जन्म लिन्छ, होइन, अनि उनीहरूको भूमिका कस्तो रहन्छ, उनीहरूको इतिहास कस्तो रहन्छ भन्ने कुराहरू ठुलो कुरा हो। आज तिनै व्यक्तित्वहरू आज संसारमा हामी सबैले आज उहाँहरूको जीवनी पढ्न बाध्य छौँ, विवश छौँ। त्यस्ता महान व्यक्तित्वहरू छन् जसले आज संसारमा एउटा युगलाई परिवर्तन गराइदिएको छ। त्यस्तै व्यक्तित्वहरूमा तपाईँ हाम्रै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। उहाँले जसरी दक्षिण अफ्रिकाको नेल्सन मण्डेलाले जसरी एउटा युगलाई परिवर्तन गराइदिनु भयो, दक्षिण अफ्रिकामा त नभएर विश्वभरि रहेका एउटा रङ्गभेद विरुद्धको लडाइँमा उहाँले निरन्तर लड्नुभयो। त्यस पश्चात उहाँले चाहिँ रङ्गभेद विरुद्धको लडाइँलाई अन्त्य गरिदिनु भयो। आज त्यस्तै व्यक्तित्व कि जबकि यो संसारमा मंगोलहरू विश्वमा जति पनि छरिरहेका मंगोलहरू माथि भएको विभेद र दमन, शोषण, अन्य अत्याचारको विषयमा, अन्य अत्याचारको विरुद्धमा लड्नुहुने पहिलो व्यक्ति नै गोपाल गुरुङ हुनुहुन्छ। उहाँले आज हामीले नेपालका मंगोलहरू त नभएर विश्वभर छरिरहेका मंगोलहरूको विषयमा हामीले आज एउटा रेसियल डिस्क्रिमिनेसन छ है, यो वर्ण विभेद छ है, यो वर्ण विभेदको विरुद्धमा अब लड्नुपर्छ, उठ्नुपर्छ, तपाईँ हामी सबै जाग्नुपर्छ भन्ने पहिलो व्यक्ति नै गोपाल गुरुङ हो। त्यस्ता महान व्यक्तित्वको यो जन्मजयन्ती एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हामीले पनि हाम्रो जन्मजयन्ती मनाउँछौँ, जन्मदिवस मनाउँछौँ, होइन, केक काट्छौँ, ह्याप्पी बर्थडे भन्छ, खुसियाली गर्छौँ, कति खुसियाली मनाउँछौँ, त्यसको लाखौँ गुणा बढी खुसियाली मनाउनु पर्ने दिन हो आज वास्तवमा, जति हामी गर्छौँ वास्तवमा। किनभने आज हामीले हाम्रो जन्मदिन मनाउँदाखेरि हामी एउटा व्यक्तिको जन्मदिन मनाउँछौँ, खुसियाली गर्छौँ, तर आज हामीले सारा विश्वभरि छरिरहेका सारा मंगोलहरू, यो त वास्तवमा के हो भने नेपालका मात्रै मंगोलहरूको वर्ण विभेदको विरुद्ध होइन, विश्वभरिकै मंगोलहरूको लागि वास्तवमा उहाँले आवाज उठाउनु भएको वास्तवमा। त विश्वमा कहीँ पनि रेसियल डिस्क्रिमिनेसन नहोस्, नेपालमा मात्र होइन, विश्वमा कहीँ Japan, Korea, Thailand, China, Vietnam कहीँ पनि रेसियल डिस्क्रिमिनेसन नहोस् है भन्नको खातिर उहाँले यो आवाज उठाउनु भएको। कहिलेकाहीँ उहाँले भन्नुभएको छ यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा इन्टरनेसनल लडाइँ पनि वास्तवमा भोलि यो चाहिँ इन्टरनेसनल रूपमा जान्छ, विश्वभरि नै अब मंगोलको नाताले, मंगोलको नस्लको हिसाबले एउटा नस्लीय विभेदको विरुद्धमा लड्छ विश्वभरि नै भनेर भन्नुभएको छ उहाँले। त्यसकारण हामीले उहाँको जन्मोत्सव एकदमै महत्त्वको साथ लिनुपर्छ, किनभने उहाँ जस्तो एउटा महान दार्शनिक, एउटा दूरदर्शी एउटा दार्शनिक पाएका छौँ। उहाँको एउटा जिम्मेवार, एउटा वफादार सिपाही बन्न हामी अगाडि बढेका छौँ, ताकि उहाँको सपना साकार पार्नको निमित्त। त्यसकारण हामीले उहाँको जन्मोत्सव एकदमै महत्त्वको साथ लिनुपर्छ। आज 86औं जन्मोत्सव हामी मनाइरहेका छौँ। यो मनाइरहँदाखेरि मलाई उहाँसँग हिँडडुल गरेका, उहाँसँग कार्यक्रममा सहभागी भएको दिनहरू मैले कहिलेकाहीँ याद आउँछ, कति याद आउँछ। किनभने गोपाल गुरुङज्यूसँग, हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूसँग एउटा टिन एजको उमेरदेखि नै म पनि उहाँको सहयात्री, होइन, उहाँको यस सिद्धान्तको सहयात्री भएर हिँड्न पाएँ मैले। धेर थोर अनुभवहरू सँगै पाएँ वास्तवमा। ती उहाँसँग हिँडेका पलको घटनाहरू मलाई याद आउँछ। म यहाँलाई सम्झना गर्न चाहन्छु। कहिले उहाँलाई रुकुमको खलङ्गासम्म उहाँसँगै हात समाउँदै पुग्यो, कहिले तपाईँको गोर्खाको खरिबोटसम्म पुग्यो, जबकि उहाँ हिँड्न नसक्दा पनि उहाँलाई डोकोमा बोकेर भए पनि हामी स्वयंले रुकुमको के अरे गोर्खाको खरिबोट गाउँपालिकामा एउटा जलविद्युत आयोजनाको उद्घाटनमा हामी पुग्यौँ। त्यस्तो एउटा घटनाहरू छन् वास्तवमा, जबकि उहाँलाई मैले उहाँलाई नजिकबाट नचिनेको थिएँ भने मैले यो सङ्गठनमा त्यो एउटा टिन एजबाटै यो सङ्गठन दिलो ज्यान लाग्नुपर्ने अवस्था थिएन वास्तवमा, है लाग्नु थिएन होला। तर उहाँलाई मैले नजिकबाट चिनेँ। उहाँ एउटा विश्वको महान व्यक्तित्वमध्ये एक व्यक्ति हुनुहुन्छ उहाँ भन्ने कुरा मैले नजिकबाट चिनेँ। त्यस कारण मैले आफ्नो टिन एजबाटै सङ्गठन लागि परेँ। उहाँप्रति एउटा सेवा गर्ने मौका पाएँ कि उहाँ हिँड्नु नसक्दाखेरि उहाँलाई डोकोमा बोकेर पनि हामीले अथवा पिठीमा बोकेर पनि गोर्खाको त्यो एउटा दुर्गम भेगमा कार्यक्रममा ओपनिङ कार्यक्रममा पुग्न सफल भएँ। ती दिनहरू वास्तवमा मलाई एकदमै आइरहन्छन्, मेरो मानसपटलमा आइरहन्छ वास्तवमा कि। त्यसरी एउटा महान व्यक्तित्वबाट प्रतिपादित भएको महान सिद्धान्त, यो महान दर्शन होइन, यो दासत्वको जन्जिर तोड्नको लागि लडेको एउटा लडाइँ हो। हामी दासत्वको जन्जिरभित्र छौँ। अब दासत्वको जन्जिरबाट हामी निस्किनुपर्छ। निस्किनको निमित्त अब सारा मंगोलहरू एक हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसैको खातिर हामी अहोरात्र मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रममा सभा समारोह सहभागी भइरहेका छौँ। होला आजको यो 86औं जन्मोत्सव कार्यक्रम हामी सीमित रूपमा सहभागी भएर कार्यक्रम गरिरहेका छौँ। यो एउटा बाध्यता हो होइन, विश्वभर एउटा स्वास्थ्य सङ्कटकाल आइपरेको छ। यो बाध्यताको माझमा पनि हामीले हाम्रो निरन्तर कार्यक्रममा हामीले छाडेका छैनौँ। हामीले हाम्रो सन्देशहरू सबै सहभागी हुन नपाए पनि हाम्रो सन्देशहरू हरेक सामाजिक सञ्जालको माध्यमबाट हाम्रो हरेक कुना काप्चामा हाम्रो कार्यकर्ताहरू भएको ठाउँमा पुग्न सफल भइरहेका छौँ, सफल पारिरहेका छौँ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनको यो महान दर्शनलाई साकार पार्नको निमित्त नै हामीले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हाम्रो प्रमुख एजेन्डा हो भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यो प्रमुख एजेन्डालाई आत्मसात गर्दै हाम्रो प्रमुख एजेन्डालाई सफल पार्नको निमित्त हामी चुनावी अभियानबाट नै हामी सफल हुन्छौँ भनेर हामी रहेछौँ। हामी चुनावलाई हामीले हाम्रो एउटा माध्यम बनाएका छौँ। त्यसकारण अब यो चुनावमा, अब आउने चुनाव करिबन 17 महिना बाँकी छ, 16-17 महिना बाँकी, तिनै तहको चुनाव हुन्छ, 16-17 महिना बाँकी। त्यो तिनै तहको चुनावबाट, किनभने हामीले सबै हेरिसक्यौँ, नेपालको वर्तमान राजनीतिक परिप्रेक्ष्य हामीले नजिकबाट निहालिसकेका छौँ, नजिकबाट हामीले विश्लेषण गरिसकेका छौँ। त्यसकारण नेपालको राजनीतिबाट पनि अब प्रश्न भइसकेको छ कि अब नेपालको अन्तिम लडाइँ नै रेसियल लडाइँ हो, अब नेपालको अन्तिम लडाइँ नै मंगोल मुक्तिको लडाइँ हो। त्यसका लागि हामीले अब यो आउने चुनावमा, यो आउने निर्वाचनमा हामीले एकदमै सिन्सियर भएर, एकदमै गम्भीर भएर मंगोल नेसनल अर्गनाइजेसनको एउटा वफादार सिपाही बनेर अब चुनावमा अगाडि बढ्नुपर्छ। अब तपाईँ हामी यतिका दिनसम्म हामी कार्यकर्ता भोटर थियौँ होला सायदै, अथवा कार्यकर्ता थियौँ होला, अब हामी लिडरसिप गर्न अगाडि बढ्नुपर्छ वास्तवमा। किनभने हरेक तहको निर्वाचन हुँदैछ, त्यो हरेक तहको लिडरसिप बन्नको लागि तपाईँ हामी तयार हुनुपर्छ। अब हामी सधैँ म त भोटर मात्रै हो मंगोल नेसनल अर्गनाइजेसनको, म त कार्यकर्ता मात्रै हो, म अब निर्वाचनमा भाग लिन सक्दिनँ, म उम्मेदवार बन्न सक्दिनँ भन्ने तपाईँहरूले कहिले पनि कहिले पनि आत्मसमर्पणवादी सोच पाल्नु हुँदैन वास्तवमा। अब म सङ्गठनले मूल्याङ्कन गरेर मैले टिकट पाएँ भने म चुनाव लड्छु, जित्छु भन्ने दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। म शुभकामना दिन चाहन्छु यहाँहरूलाई। अब त्यो प्लेटफर्म, त्यो अब एउटा बाटो आइसक्यो, अब त्यो प्लेटफर्म हामीले पाइसक्यौँ। अब हाम्रो दिन सुरु भयो, अब हाम्रो विजयको दिन सुरु भयो। अब हेर्नुहोस्, यो अहिले एउटा सिचुएसन यस्तो छ, यो कोभिडको सङ्क्रमण भइरहेको बेलामा अहिले नेपालमा नेपालका शासकवर्गहरूको हरकत हामीले देखिसकेका छौँ, हैन? नेपालको शासकवर्ग हरकत देखिसकेका छौँ कि यो चाहिँ अब अन्तिम पतनको बाटो, अन्तिम पतनको बिन्दु हो। यसमा हामी निश्चित हुनुपर्छ वास्तवमा। तर त्यसो भन्दा फेरि हामीले सिरानीमा हैन टाउको लाएर सुत्यो भने हुँदैन फेरि। त्यसको लागि अब तपाईँ हामी सचेत बन्नु पर्यो। हाम्रो हरेक पाइला पाइलामा षड्यन्त्रहरू भइरहेका छन्। त्यो षड्यन्त्रहरू हामीले बुझ्नुपर्छ, कहाँ के षड्यन्त्र गर्दैछ हामी सतर्क हुनुपर्छ। हामी जहिले पनि सिन्सियर भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि पनि यहाँलाई आग्रह गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसन, आज हामी यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव मनाउन पाइरहेका छौँ। वास्तवमै हामीले एउटा सौभाग्यशाली ठान्नुपर्छ। आज हामीले अरू व्यक्तिहरूले चाहेर पनि गोपाल गुरुङ महान व्यक्तित्व हुनुहुन्छ, गोपाल गुरुङ महान व्यक्ति हो, उहाँ दूरदर्शी व्यक्ति हो भनेर चाहँदा चाहँदा पनि थाहा हुँदा पनि उहाँहरूले उहाँको जन्मदिवस मनाउन पाइरहेका छैनन् वास्तवमा। तर हामीले एउटा त्यो प्लेटफर्म पाइरहेको छौँ वास्तवमा। त्यस कारण यो हामीले महत्त्वपूर्ण ठान्नुपर्छ। मैले अघि भने यहाँहरूलाई, यो दासत्वको जन्जिर, नेपालमा भएको दासत्वको जन्जिर दुईवटा नेसनल बिचको रेसियल डिस्क्रिमिनेसनलाई तोड्नको निमित्त नै अब निर्वाचन हो, अरू विकल्प केही पनि छैन। त्यो जन्जिरबाट, त्यो जन्जिरलाई, त्यो जालोलाई च्यात्नको लागि नै निर्वाचन हो। निर्वाचन अब हामीले स्वीकार्नै पर्छ। यो कुरा हामीले पटक पटक भनिरहेका छौँ। हामीले त्यो निर्वाचन जुनसुकै निर्वाचनमा हामी अगाडि बढ्नै पर्छ, अनि मात्रै नेपालमा मंगोल नेसनल अर्गनाइजेसन त्यहाँको वास्तविक जनता अथवा त्यहाँको ओरिजिनल पिपल अथवा त्यहाँको मुलबासी मंगोलहरूको सत्ता आयो, त्यहाँ चाहिँ राज आयो भन्ने कुराहरू भोलि आम जनताले, विश्व समुदायले बुझ्नेछन्। किनभने मंगोल नेसनल अर्गनाइजेसनको विषयमा आज हामीले मात्रै उहाँको कार्यकर्ता भएर हिँडिरहेको होइन। आज विश्व जगतले, विश्वको हरेक व्यक्तित्वहरूले गोपाल गुरुङ, who is गोपाल गुरुङ र what is Mongol national organisation भनेर रिसर्च गरिसकेको अवस्था हो। यहाँहरूलाई थाहा नै छ, अमेरिकन लेडी सुसन I हेङ्गनले पनि उहाँको विषयमा र एमएनओको विषयमा रिसर्च गरिसकेको है। धेरै व्यक्तित्व रिसर्च गरिसकेको छ। भर्खरै पनि इन्डियाको एकजना ब्राह्मण, कोही ब्राह्मणहरू मंगोल नेसनल अर्गनाइजेसनलाई पछाडि पार्नको निमित्त हरेक षड्यन्त्र रचिरहेको, कोही ब्राह्मणहरू वास्तविक रूपमा अब मंगोल आउनुपर्छ, अब सत्तामा आउनुपर्छ अनि मात्रै नेपाल बन्छ भनेर पनि बुझिरहेका छन्। सायदै उनीहरूले त्यसरी लेख्न थिएनन् नभए एकजना ब्राह्मण भर्खरै मात्रै मनोज ढकाल भन्ने एउटा ब्राह्मणले मंगोल नेसनल अर्गनाइजेसन र गोपालको विषयमा अझै पनि फेरि थेसिस लेखिरहेका छन्, जुन कुराहरू यहाँहरूले युट्युबतिर खोज्न पाउनुहुन्छ। वास्तवमा मनोज ढकाल भन्ने व्यक्तिले होइन लेखेका छन्। त्यस्ता एउटा सचेत मनस्थिति बोकेका ब्राह्मणहरू पनि वास्तवमा छन् होइन। त अब बाध्यतावश नेपालको हरेक ब्राह्मणले, हरेक बाहुन क्षेत्रीहरूले मंगोल नेसनल अर्गनाइजेसन नै अन्तिम विकल्प रहेछ नेपालमा भन्ने कुरा आउन दिन आउँछ। त्यसकारण अब उनीहरू बस्नको निमित्त हो। त्यो के को लागि भन्दाखेरि उनीहरू देशमा बस्नको निमित्त हो। नेपालमा ब्राह्मण क्षेत्रीहरू अस्तित्वसहित नेपालमा बाँच्नको निमित्त नै अब बाहुन क्षेत्रीहरूले सही कुरा बोल्नुपर्छ वास्तवमा क्या। त्यस कारण हामी कहिलेकाहीँ युट्युबहरूमा कुनै कुनै ब्राह्मणले सत्य कुरा बोलेको पाउँछौँ वास्तवमा। हो, त्यो एउटा लहर आइरहेको छ वास्तवमा। त्यसकारण हामीले पनि अब ब्राह्मणले बोलिसक्यो, हाम्रो आन्दोलन जितिसक्यो भनेर हामीले चाहिँ फेरि हात बाँधेर बस्नु हुँदैन। फेरि मंगोल नेसनल अर्गनाइजेसन होइन एउटा दूरदर्शी लडाइँ हो। यो लुटी ल्याउँ भोटी खाउँ भन्ने खालको लडाइँ होइन यो। हामी तुरुन्तै सत्तामा पुग्ने फेरि तुरुन्तै सत्ताच्युत हुने लडाइँ होइन यो, होइन। यो त निरन्तर सधैँ सधैँको लागि एउटा चाहिँ नेपाललाई शासन गर्न, नेपालको नेपाली जनता, वास्तविक नेपाली जनताको मुक्तिको लागि, नेपालको मात्र नभएर विश्वकै मंगोलहरूको शिर ठाडो पार्नको निमित्त लडेको एउटा दर्शन हो। त्यही दर्शनलाई जन्माउने महान दार्शनिक महान दार्शनिकको जन्मदिवस आज हैन तपाईँ हामी मनाइरहेछौँ। त्यसकारण मैले धेरै कुरा गर्न चाहिनँ। यस आजको एउटा महत्त्वपूर्ण दिनको अवसरमा यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले समय अनुकूल हुँदा मात्रै होइन, समय प्रतिकूल हुँदा पनि मंगोल नेसनल अर्गनाइजेसन र हामी कार्यकर्ताहरूले गर्नुपर्ने कामहरू निरन्तर गर्दै जानुपर्छ। अनुकूल हुँदा मात्रै हामीले सफल हुने होइन, के अरे हामीले चाहिँ सहभागी बन्ने होइन, प्रतिकूल हुँदा पनि हामी हरेक समय हरेक क्षणमा एम एन ओ को हरेक कार्यक्रममा सहभागी भएर अगाडि बढ्नुपर्छ। त्यहीबाट हामीले धेरै पाठ सिक्न सक्छौँ। त्यसकारण चाहिँ अब तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यो समय प्रतिकूलताको बावजुद पनि यहाँहरू आज भेलाउनु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रममा सहभागी हुने, यहाँहरूसँग भेट गर्ने एउटा मौका मिलोस् भन्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मंगोल।